सेतोमसी संवादमा यहाँलाई स्वागत छ। हामीले समसामयिक विषयमा केन्द्रित रहेर सेतोमसी.com यो अन्तरसंवाद आजैबाट सुरु गरेका छौँ। आज हामीसँग देवदह खानेपानी उपभोक्ता तथा सरसफाई संस्था देवदहका अध्यक्ष गुमान सिंह कुँवर हामीसँग यो संवादको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। यहाँलाई सेतोमसी संवादमा स्वागत छ।
नमस्कार, धन्यवाद।
यो देवदह खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको आठौँ साधारण सभाको हामी सङ्घारमा छौँ। तयारी कस्तो छ?
तयारी अहिले भर्खर हामी एउटा बैठक बसियो। सबै हाम्रा 5वटा उपसमितिहरू थिए तयारी सम्बन्धमा। सबै समितिका संयोजकहरूले तयारी पुरा भएको जानकारी दिनुभएको छ।
यो देवदह क्षेत्रमा खानेपानीको समस्या अझै कायमै छ भन्ने किसिमको एउटा चाहिँ कुराहरू आइरहन्छ होइन। कतिपय संस्थामा अवस्थामा चाहिँ यहाँले नेतृत्व गरिरहेको जुन खानेपानी संस्था छ यसमा उपभोक्ताहरूको पनि गुनासो आउने गरेको छ। यसको समाधानको लागि चाहिँ यो साधारण सभाले केही भूमिका निर्वाह गर्छ अथवा चाहिँ यसबाट केही फाइन्डिङहरू आउँछ?
पक्कै पनि यसबाट हामीले राम्रै सन्देश दिन खोजेका छौँ। यो के भयो भने हाम्रो सहलगानी कार्यक्रम 2 वर्षमा सम्पन्न हुनुपर्ने 4 वर्षसम्म पनि ठेकदारले काम नसकेको अवस्था छ र अहिले पछिल्लो आवरमा 95% काम सकिएको छ। तर खानेपानीको धारामा, उपभोक्ताको धारामा पानी नखसेसम्म त्यसलाई पानी सम्पन्न भएको नमानिने र उपभोक्ताले पनि देख्ने कुरो भएन। त्यसकारण यो 5% काम सम्पन्न भएपछि उपभोक्ता सबै उपभोक्ता भएर हामीले 24 घन्टा पानी दिने प्रतिबद्धता गरे अनुसार काम भइरहेको छ। केही 2 महिना उपभोक्तालाई यसको पूर्ण चाहिँ रिजल्ट आउनलाई 2 महिना लाग्छ, यो अनुरोध गर्न चाहे।
त्यो सहलगानीको कार्यक्रम चाहिँ समयमा सम्पन्न हुन नसक्नुको कारण चाहिँ के रह्यो?
यो सबभन्दा नसक्नुको कारण ठेकदार निर्माण पक्षबाटै हो। अरू यस सङ्घीय खानेपानीले ताकेता गरेको गरेछ, कुनै रकमको अभाव पनि छैन। उपभोक्ता हामी संस्थाका साथीहरू एकदमै सहयोगी भूमिका खेलेकै छन्। पहिलो 2 वर्ष ठेकदार पक्षले राम्रै काम गरेका थियो। अनि यो बिचमा कोरोना लागिसकेपछि अब हाम्रो ठेकदार र देशभरिको अरू ठेकदारको पनि हालत मैले त्यस्तै देखेँ। यिनीहरू आर्थिक हिसाबले एकदमै कमजोर भएको अवस्थामा ठेकदारसित छलफल गर्दा त्यो विषयमा बुटोलको सङ्घीय खानेपानी, हाम्रो देवदह खानेपानीको कार्यालय, विभाग, मन्त्रालयमा दर्जनौँचोटि बैठक बसी यसको समाधान निकाल्नको लागि र अहिले अन्तिमचोटि म्याद थपेर यिनीहरूले काम गरेका छन्। अब केही यो 2 महिनाभित्र यिनीहरूले काम दिने हामीले आशा गरेका छौँ।
यो अब यो देवदह खानेपानीले जुन काम गरिरहेको छ यो क्षेत्रमा खानेपानीको माग चाहिँ कति हो होइन? अनि अब अहिले जुन यहाँहरूले गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, त्यसको चाहिँ यो जुन जहाँबाट पानी आइरहेको छ त्यो स्रोतले चाहिँ धानिरहेको छ त अहिले खानेपानीको अवस्थालाई?
यसो छ, यो देवदहको वडा नम्बर 5वटा वडा 5, 6, 7, 8, 9लाई चाहिँ कभर गरेर देवदह खानेपानी संस्था जन्मेको हो। सुरुमा यसको आर्टिजन के अरे त्यो खोलाको पानी थियो, दाउन्ने खोलाको पानी, त्यो चाहिँ त्यसको क्षमता चाहिँ 13 लिटर प्रति सेकेन्ड थियो। त्यसले पनि देवदहका 5वटै वडामा एक चाहिँ सुरुमा चाहिँ त्यसले सेवा पुर्याएको थियो भने हाम्रो बढ्दो जनघनत्व, अब विभिन्न बसाइसराईको कारणले गर्दा या बस्ती विकासले गर्दा पानीको अभाव कम हुँदै गयो। र पछिल्लो आवरमा हामी आइसकेपछि हामीले 13 लिटर प्रति सेकेन्ड भएको पानीलाई हामीले 130 लिटर प्रति सेकेन्ड पानी हामीसित छ। यो पानीले यो देवदह खानेपानी क्षेत्रलाई मात्रै होइन, सम्पूर्ण देवदहलाई चाहिँ यसले धान्न सक्छ। तर समस्या के भयो भने अघि मैले भने जस्तै यो निर्माण चरणमै छ। यो खानेपानी भएको हुनाले पानीलाई माथिबाट तल प्रवाह गर्नुपर्ने, यो ठेकदारहरूले यो 2वटा ओभर टङ्कीमा अझै पानी चढाउनु भ्याएका छैनन्। यो सम्पन्न भएपछि हामीलाई पानी प्रशस्तै छ, यसमा उपभोक्ताले शङ्कै गर्नु पर्दैन। विगतका वर्षहरूमा हिउँदको समयमा पानीले समस्या थियो, हामीले कैयौँ ठाउँमा ट्याङ्करबाट पनि बाँड्यौँ। तर अबको वर्षदेखि, अबको हिउँददेखि त्यो समस्या बेहोर्नु पर्ने नपर्ने यहाँहरूलाई जानकारी गराउँछु। र अबको वर्ष हामीले सुरुमा चाहिँ योजना सहलगानी हामीले जुन दोस्रो सहलगानी माग गर्दाखेरि बाटोदेखि माथिलाई जुन पुरानो पानी छ दाउन्नेको पानी, त्यसले कभर गर्छ। त्यो पानी कटअप गरेपछि बाटो माथि नै कभर गरेपछि त्यसले बाटोमाथि भेट्छ र बाटो मुनिलाई मात्रै सहलगानीको हामीले डिजाइन गरियो। तर पछि यो जनघनत्व बढ्दै जाँदा बाटो माथिलाई त्यो पुरानो दाउन्नेको खानेपानीले नपुग्ने भएको हुनाले अहिले हामीले दोस्रो सहलगानी माग गरेर स्वीकृति भएर डिपिआर पनि भइसक्यो।
र त्यसको लागि हामीले पाल्पा जिल्लाको माथागढीको झुम्सा खोलाबाट पानी ल्याउने हामीले डिजाइन गरेका छौँ। यो इन्जिनियरिङ हिसाबले, प्राविधिक हिसाबले नै पानी आउने एकदम सम्भाव्य भएको छ र त्यसको लागि देवदह नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, माथागढीका पालिका अध्यक्ष, उपाध्यक्ष, सङ्घीय सांसदहरू, दुईटै जिल्लाका प्रदेशका सांसदहरू एकदमै उत्सुक हुनुहुन्छ, एकदमै सहयोगी भूमिका खेल्नु भएको छ। अब आउने अर्को वर्षदेखि बाटोमाथिलाई पनि काम सञ्चालन हुन्छ।
यो ठ्याक्कै प्रसङ्ग मिल्यो, जस्तो बुटोलमा खानेपानी उपलब्ध गराउने भनेर धेरै लामो समयदेखि त्यो झुम्सा, पाल्पा जिल्लाकै झुम्साबाट पानी ल्याउने भनेर त्यो ठुला ठुला पाइपहरू पनि त्यो सडकको छेउछेउमा हामीले देख्न सकिन्छ, तर अहिलेसम्म पनि त्यो पानी चाहिँ सक्सेस भएको छैन। त्यो कारणले पनि अब फरक जिल्ला भनौँ, फरक स्थानीय निकायको क्षेत्रबाट हामीले यो ठाउँमा पानी ल्याएर यहाँको उपभोक्ताहरूलाई खुवाउन सक्छौँ भन्ने किसिमको आधार बन्छ त?
त्यो बुटोलको समस्या उहाँहरूकै त्यो विवादकै कारण हो। मैले बुझेअनुसार त्यहाँकै स्थानीय गाउँलेहरूको के के विवाद छ मैले पनि त्यो पाइपलाइनहरू बाटोमा देख्थेँ। तर यहाँ चाहिँ के छ भने त्यहाँका उपभोक्ताहरू बाटोमाथि बसोबास गर्ने 70% जनता चाहिँ माथागढी गाउँपालिकाबाट झर्नु भएको छ। हाम्रो जिल्ला फरक भए पनि एउटै गाउँ एउटै घर परिवार जस्तै हिसाबले हामी 3-4 चरणमा उहाँहरूसित सरकारवालाहरूसित छलफल हामीले चलाइसकेका छौँ। एकदमै सकारात्मक हुनुहुन्छ उहाँहरू सब सम्बद्ध पक्षहरू। त्यसकारण अब यहाँ हामीलाई देवदहलाई माथागढीको त्यो झुम्सा खोलाको पानी नभइकन हामीले पुरा पानी प्रयोग गर्न चाहिँ सक्दैनौँ।
अध्यक्षज्यू, जस्तो अब यो पानी भनिसकेपछि खास गरी स्वास्थ्यसँग पनि जोडिन्छ यो विषय होइन, 90% रोगहरू त खानेपानीकै कारणले लाग्छ भन्ने गरिन्छ होइन। यो देवदह खानेपानीसँग शुद्धता परीक्षणको व्यवस्था के छ होइन? यसले चाहिँ वास्तवमा उपभोक्ताहरूले देवदह खानेपानीले वितरण गरेको पानी चाहिँ ढुक्कसँग पिउन योग्य छ भनेर चाहिँ हामीले कसरी थाहा पाउने?
अब हामीले त ढुक्कसँग पिउनुहोस् भन्छौँ, यदा कदा कुनै बेला अब बाटो बनाउँदा डोजरले अब त्यस्ता विकास निर्माणका काम हुँदा फुटेर केही समस्या बाहेक अब हामीसँग 3वटा फिल्टर छ, फिल्टरबाट पानी प्रशोधन हुन्छ भने त्यसमा हामीले औषधि, क्लोरिनको औषधि पनि मिलाएर हामीले पठाएका हुन्छौँ। अब ती हाम्रा स्याम्पलहरू प्रत्येक 15-15 दिनमा रेन्डमली चाहिँ ठाउँ ठाउँबाट उपभोक्ता धाराहरूबाट हामीले ल्याएर हाम्रो अफिसमा अहिले नगरपालिकाको अनुदानमा चाहिँ एउटा ल्याब पनि स्थापना भएको छ। त्यसमा चाहिँ हामीले चेक गरिरहेका हुन्छौँ। कतै केही समस्या देखिने बित्तिकै हामीले त्यहाँ कर्मचारीहरूलाई खटाउँछौँ, दौडाउँछौँ, त्यसको अनुगमन भइरहेको छ। अब हामीले हाम्रो संस्थाको तर्फबाट भन्नुपर्दा ढुक्कसँग पानी पिउनुहोस्। मैले पनि त्यही पानी पिएको छु, सबैले त्यही पानी प्रयोग गरेका छौँ। यदा कदा समस्या के आउँछ भने यो पानी जुन फिल्टर बेच्ने व्यक्तिहरू आउँछन् उनीहरूले चाहिँ सानसानो के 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 मेसिनहरू लिएर आउँछन्, त्यो डुबाउँदा त्यहाँ त्यो मेसिनबाटै जम्मा भएको त्यो कालो पहेँलो पहेँलो केही पदार्थ बाहिर निकाल्ने अनि यो पानी तपाईँहरूको पानी चाहिँ खराब छ, फिल्टर लिनुहोस् किन्नुहोस् भन्ने किसिमका त्यस्ता अफवाहहरू पनि आउने गरेका छन्। त्यसलाई पनि हामीले दुई चारजनालाई हामीले नियन्त्रण गरेर त्यो मेसिन चाहिँ हामीले अफिसमै कब्जामा राखेका छौँ। त्यतापट्टि उपभोक्ताले ध्यान नदिनु होला। केही समस्या पऱ्यो तपाईँहरूको घरमा पानी केही छ कि अब केही खराब छ कि जस्तो लाग्यो भने ल्याबमा लिएर आउनुहोस्, हामीसँग ल्याब छ, हामीले निःशुल्क तपाईँहरूको पानी परीक्षण गरिदिन्छौँ।
अध्यक्षज्यू, यो खुल्ला रूपमा हामीले खोलाबाट जुन सङ्कलन गरेर ल्याइने पानी र भूमिगत रूपमा बोर गरेर जुन निकालिने पानी हुन्छ, यी दुईटालाई तुलना गर्दाखेरि चाहिँ बढी शुद्ध अथवा चाहिँ राम्रो कुन पानी हुँदो रहेछ?
अब स्वादको हिसाबले उपभोक्ताले खोलाको पानीलाई रुचाउनुहुन्छ, किनभने त्यही पानी प्रयोग गरिराख्नु भएको छ। तर अब हरेक हिसाबले शुद्ध चाहिँ भूमिगत पानी नै हुन्छ, त्यसमा बाहिरबाट केही मिसिने सम्भावना भएन। र त्यसमा केही हामीले परीक्षणहरू केमिकल प्रत्येक वर्ष केही केमिकलको तलमाथि मतलब फरक पर्न सक्छ वार्षिक हिसाबले, त्यो हामीले गरिरहेका छौँ।
यो भूमिगत हिसाबले निकालिने जुन बोरहरू छन् होइन, यसले चाहिँ दीर्घकालीन रूपमा त्यो पानीको स्रोतहरू चाहिँ कमजोर बन्दै जाने, पानी चाहिँ कम हुँदै जाने त्यस्तो किसिमको हुन्छ कि हुन्न, के छ त्यसको चाहिँ केही परीक्षण यहाँहरूले गर्नुभएको छ?
त्यो त विश्वव्यापी नै समस्या छ, पानीको लेयर चाहिँ घटिराखेको छ, हामीले पाएका छौँ। पुराना अब हाम्रो त नयाँ खानेपानी भनौँ हाम्रो घटेको छैन, तर पुराना बोरिङहरू जस्तै एउटा जोइकुटी, शङ्करनगर, मणिराम साइडका बोरिङहरू त्यहाँका खानेपानीका साथीहरूले हाम्रो लेयर घटेको अवस्था छ भन्ने जानकारी गराउनु भएको छ। त्यस विषयमा हामीले अहिले माथागढीबाट खोलाकै पानी प्रयोग गर्नुपर्छ भन्ने पनि त्यो सङ्केत पाएकोले जमिन मुनिको पानी बढी तान्न हुँदैन, यसको पनि संरक्षण गर्नुपर्छ। खोलामा त्यसै बगेको पानीलाई प्रयोग गरियो भने ठिक होला भनेर हामीले माथागढीको पानी ल्याउनेतिर आँट गरेका हौँ।
यो क्षेत्रमा अब भनौँ न करिब करिब एक दर्जनभन्दा बढी खानेपानी संस्थाहरू छन् होला सायद, होइन? यो अस्तित्वमा रहेका खानेपानीहरू फेरि करिब करिब आधा दर्जनको हाराहारीमा छन् होला। यी सबैलाई मिलाएर तपाईँ एउटा महासङ्घको, फेरि यो खानेपानी महासङ्घको देवदहको अध्यक्ष पनि हो, यिनीहरूलाई एकीकृत रूपमा चाहिँ एकै ठाउँमा गरेर अथवा भनौँ यिनीहरूलाई सँगसँगै लिएर हिँडेर यसलाई चाहिँ एकरूपता दिएर हामी काम गर्न सक्दैनौँ, के छ?
त्यो एकदमै सकिन्छ। समस्या चाहिँ यहाँ के भयो भने हामीमै समस्या छ। के छ भने प्रत्येक अब खानेपानीका साथीहरू, त्यहाँका स्थानीय साथीहरू पदाधिकारी हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, विभिन्न पदमा बस्नु भएको छ। उहाँहरूलाई अब ती पदहरू स्वाभाविक रूपले प्यारो लाग्ने भयो। अब मलाई मेरै पद प्यारो लागेको छ, अब देवदह खानेपानीको अध्यक्ष म छोड्न चाहन्न, अर्को खानेपानीका साथीहरूले त्यो छोड्न चाहनुहुन्न। नत्र तपाईँले भने जस्तै अब खानेपानीहरू एकीकरण गर्ने एउटै उसमा लगियो भने हामीले हरेक हिसाबले, सेवाको हिसाबले, खर्चको हिसाबले एकदमै राम्रो हुन्छ। प्राविधिक हिसाबले अब हामीले जानेको अब जहाँ जहाँ जुन संस्थाका साथीहरू प्रविधिमा अथवा प्राविधिक साथीहरू तिनीहरूलाई प्रयोग गरेर सजिलै आएका समस्याहरूलाई समाधान गर्न सकिन्छ। यो कुरो मैले अघिल्लो साधारण सभामा पनि मैले प्रस्तावकै रूपमा लगेको थिएँ। भोलि हुने साधारण सभामा पनि मैले यो प्रस्तावकै रूपमा लगेको छु। प्रमुख अतिथि देवदह नगरपालिकाका प्रमुख हुनुहुन्छ। यदि नगरपालिकाले चाह्यो र नगरपालिकाको पहलमा यस्ता खानेपानीहरू एक गराउँदै गइयो भने नगरपालिकाको विकासमा, समग्र विकासमा यसले चाहिँ राम्रो काम गर्नेछ।
अब नगर प्रमुखको कुराकानी गर्नुभयो यहाँले, जस्तो यसपटक चाहिँ सार्वजनिक फोरमहरूमा पनि नगर प्रमुखले त अब तपाईँहरूलाई खास गरी खानेपानीको क्षेत्रमा मात्रै काम गर्नुभयो, सरसफाइको क्षेत्रमा काम गर्नु भएन भन्ने हिसाबले एउटा किसिमले दबाब पनि दिनुभयो, जहाँसम्म पत्र पनि पठाए जस्तो लाग्छ, होइन? तपाईँहरूको खानेपानीसँग यो सरसफाइको दायित्व चाहिँ कतिको हुन्छ, के हुन्छ, होइन? अनि यसलाई चाहिँ कसरी यो सरसफाइसँग जोडेर लैजान सकिन्छ होला?
एकदमै सरसफाइको दायित्व पनि खानेपानीसित सँगसँगै हुन्छ। खानेपानी र सरसफाइलाई छुट्टा छुट्टै बनाउनै सकिन्न। समस्या के हो भने अब यहाँ सरसफाइ हामी खानेपानी मात्रै पनि अब पुर्याउन सकेका छैनौँ उपभोक्तालाई भने सरसफाइको पनि भारी बोक्दा हामी एकदमै असफल हुन्छौँ। त्यसको लागि नगरपालिकाले हामीलाई हातेमालो गरेर, मैले भन्नुपर्दा आर्थिक हिसाबले, आर्थिकै समस्या हो, आर्थिक हिसाबले हामी काम गर्न एकदम सक्षम छौँ, हामीले निःशुल्क सेवा गर्छौँ भनेर मैले नगरपालिकालाई भनेकै छु। त्यसको लागि नगरपालिकाले हामीलाई कजाउन सक्नु पर्यो। हामी यो खानेपानी लगायत सरसफाइको फिल्डमा काम गर्न एकदमै तयारै छौँ।
खासमा ठ्याक्कै चाहिँ देखिने गरी भन्नुपर्दा नगरपालिकाले के गरिदियो भने त्यो सहजता आउँछ होला?
ठिकै छ। नगरपालिकाले अहिले को जुन फोहोर व्यवस्थापनको कुरा छ, अब कुहिने फोहोर नकुहिने फोहोर छुट्याउने लगायतका केही न केही रूपमा सकारात्मक सन्देशहरू त्यसको आएको छ, काम सुरु गरेकै छ। अब त्यो फोहोर व्यवस्थापनको लागि घरबाट निस्कने फोहोरहरूलाई व्यवस्थापन गर्न निजी स्रोतलाई दिँदा राम्रो हुन्छ। त्यसबाहेकका अरू सरसफाइका धेरै यसमा धेरै कुराहरू छ। मैले भन्नुपर्दा अस्ति भर्खरै एक महिना अगाडिको कुरो हो, सङ्घीय खानेपानी डिभिजनमा हामीले पोहोर साल माग गरे अनुसार सरसफाइको योजना अन्तर्गत यो लेदो व्यवस्थापन र घरबाट निस्कने यो शौचालय जन्ने कुराको लागि एउटा योजना परेको छ। त्यसको लागि सङ्घीय खानेपानीका डी सर र देवदह नगरपालिकाका मेयर साहबसित संयुक्त भेट भयो। अनि उहाँहरूको चिठी अनुसार देवदह नगरपालिकाले कमसेकम 13 रोपनी जग्गा, 1 बिघा जग्गा छुट्याउनुहोस्, मैले राम्रै योजना पार्छु भनेर सम्भाव्यता अध्ययन भइसकेको अवस्था छ। र आगामी वर्षमा चाहिँ उहाँले चाहिँ के प्रतिबद्धता जनाउनु भएको छ भने सङ्घीय खानेपानीको डीले चाहिँ यो देवदह नगरपालिका मात्रै थोरै हुन्छ, त्यो योजनाको लागि छिमेकी पालिकाहरूलाई पनि समावेश गर्नु पर्यो र यो आगामी आर्थिक वर्षमा ठेक्का हुने गरी मैले चाहिँ बजेट छुट्याउन लगाउँछु भन्नुभएको छ। यति मैले यहाँ अनुरोध गर्न चाहेँ।
यो खास गरी यो आठौँ साधारण सभासम्म आइपुग्दाखेरि आम उपभोक्ताले यो साधारण सभाबाट वास्तवमा चाहिँ के नयाँ कुरा पाउँछ? यो देवदह खानेपानीले चाहिँ के नयाँ कुरा चाहिँ उपभोक्तालाई दिन चाहिरहेको छ?
मैले अघि नै भनिसकेँ, अब यो देवदह खानेपानी अघिल्ला वर्षहरूमा सङ्कटग्रस्तै क्षेत्र, खानेपानीको लागि हामी तडपिराखेको अवस्था थियो। हामीले उपभोक्तालाई एउटा खानेपानीको धारो दिनलाई 7-8 वर्षसम्म पर्खाएर नाम लेखाएर राख्ने अवस्था थियो कुनै बेला भने हामीले अहिले निवेदन दिएको 24 घन्टाभित्र हामीले उपभोक्ताको घरमा धारा जोड्ने प्रयास गरेका छौँ। विभिन्न अरू यो मर्मतका समस्या, अहिले चाहिँ विकास निर्माणले गर्दा खानेपानीका पाइपहरू तोड्ने फोड्ने भइरहेको कारणले केही दिन लाग्न सक्छ, नत्र हामीले 24 घन्टामै हामीले खानेपानीको धारा दिन्छौँ, 24 घन्टा दिन्छौँ, शुद्ध दिन्छौँ, सफा दिन्छौँ। र देवदह खानेपानी लगायत देवदह क्षेत्रलाई खानेपानीको सङ्कट छैन। स्रोतको हिसाबले, व्यवस्थापनको हिसाबले छ, प्राविधिक हिसाबले केही अझै काम गर्न बाँकी छ, तर स्रोतको हिसाबले मैले अघि नै भनिसकेँ, हामीसँग 130 देखि 35 लिटर प्रति सेकेन्ड पानी उपलब्ध छ। यो भनेको ठुलो स्रोत हो। खानेपानीको लागि यहाँहरूले कुनै पनि चिन्ता नगर्नुहोला। एकदमै हामीले यही सन्देश दिन खोजेका छौँ।
यो जस्तो कि सरसफाइको विषयमा कुराकानी गर्दाखेरि हामीले जुन अन्डरग्राउन्ड गरेर ल्याएका पाइपहरू छन् होइन, ती पाइपहरू बिचबिचमा फुट्ने टुट्ने अब विभिन्न विकास निर्माणका कामहरू गर्दाखेरि पनि त्यो जुन टुटफुट भइरहेको छ होइन। अब यसले चाहिँ हाम्रो फिल्टर त माथि प्लान्टमा त फिल्टर होला, अब त्यो फिल्टरबाट क्रमशः उपभोक्ताको धारामा जाँदासम्म चाहिँ त्यो अरू बाहिरको फोहोरहरू पनि त्यो टुटफुट भएको ठाउँबाट चाहिँ भित्र छिर्ने सम्भावना हुन्छ होला। त्यसले त त्यो पानीको शुद्धतालाई त असर गरेर होला नि त, त्यसको बारे केही सोच्नु भएको छ कि छैन?
एकदमै असर गर्छ। अहिलेको हाम्रो मेन समस्या भनेकै त्यही हो। अब एउटा कुनै टोलमा कसैले हामीलाई नसोधिकन नाली निर्माण गर्छ, जेसिबी लाउँछ, त्यसभित्र जेसिबीले काटेपछि त्यो अवश्य नै फोहोर जान्छ। हामीले उहाँहरूलाई के भनेका छौँ भने त्यो अवस्थामा त्यो क्षेत्रका साथीहरूले डाइरेक्ट पानी नखानुहोस् कि उमालेर खानुहोस्। र हामीले तुरुन्तै त्यो के गर्छौँ भने त्यहाँ चाहिँ त्यसमा कुनै पनि ठाउँमा लास्ट पोइन्ट भन्ने हुन्छ, साथीहरूले राखेको हुन्छ, हाम्रो प्राविधिकहरूले गएर लास्ट पोइन्ट खोलेर त्यहाँ भएको पानी, धमिलो पानी खोलेर फाल्ने व्यवस्था गर्छौँ। अहिलेलाई हामीले गर्ने भनेको त्यतै हो। अनि चाहिँ त्यसमा अघिल्लो दिन अर्को दिन चाहिँ औषधि चाहिँ क्लोरिनको मात्रा अलि केही बढाएर त्यहाँ कीटाणु सिटाणु पसेको भए त्यो मार्छ भनेर अलिकति औषधि बढाएर हाल्छौँ। अहिलेको व्यवस्था त्यति मात्रै छ।
जस्तो त्यो ठाउँमा पाइपहरू फुट्यो अथवा सिपेज भयो कि समस्या आयो भने त्यो आम उपभोक्तासम्म त्यो इन्फर्मेसन अथवा त्यो सूचना पुर्याउने माध्यम चाहिँ के हुन्छ, यहाँको कसरी त्यो पुर्याइरहनु भएको छ अहिलेसम्म?
अहिलेसम्म त उपभोक्ताले चाहिँ त्यहाँ यहाँ फुट्यो भनेर फोन गर्नुहुन्छ, अब त्यसको लागि तुरुन्तै कर्मचारी दौडिने कुरा हुन्छ। अबको दिनमा चाहिँ हामीले एउटा खानेपानी एप्स नै हामीले जोड्न लागेका छौँ, बनाउन लागेका छौँ। त्यो सम्बन्धी त्यो लगायत अरू आफ्नो घरका खानेपानीका समस्या, सुझाव सल्लाह उपभोक्ताहरूले एप्स मार्फत हामीलाई दिन सक्नुहुन्छ।
ए, त्यो एप्सबाट चाहिँ प्रत्येक उपभोक्ताले चाहिँ आफ्नो मोबाइलमा अथवा चाहिँ स्मार्टफोनमा एप्स डाउनलोड गर्छ, त्यसपछि त्यो एप्सबाट चाहिँ उसले त्यहाँका इन्फर्मेसनहरू चाहिँ पाउँछ, सूचनाहरू पाउँछ।
हो, एप्सबाट सबै उहाँको डाटा, अब सबै बिल कति छ, के छ, कसो, सबै कुरो त्यसबाट आदान प्रदान हामीले उहाँका कुरा हामीले, हाम्रा कुरा उहाँले चाहिँ गर्न सकिन्छ।
यो अब अध्यक्षसँग अन्तिममा छौँ हामी। यो अब संस्था खानेपानी संस्था लगायत समग्र संस्थाहरूको विषयमा मैले चाहिँ कुराकानी गर्छु। अब यो निर्वाचनहरू आउने गर्दाखेरि चाहिँ यस्ता खानेपानी जस्ता अन्य तमाम संस्थाहरू छन्, यो अलि राजनीतिले चाहिँ यी संस्थाहरूलाई चाहिँ गाँजिरहेको अथवा अलिक बढी चाहिँ नियन्त्रित गर्न खोजे जस्तो देखिन्छ। भर्खर मात्र पनि हामीले नजिकैको छिमेकी एउटा संस्थामा त्यो एउटा निर्वाचन सम्पन्न भएको छ, त्यहाँ पनि राजनीतिक एउटा चाहिँ आयो होइन। यो निर्वाचनमा चाहिँ यो तछाड मछाड गरेर चाहिँ राजनीतिक दलहरू भिडभाड गरेको देखिने होइन, अनि यसलाई चाहिँ राम्रो बनाउने अथवा उनीहरूलाई संस्थागत बनाउने सवालहरूमा चाहिँ पछि फेरि ती संस्थाहरू फेरि त्यो यसलाई राम्रो बनाउने सवालमा चाहिँ त्यो प्रतिस्पर्धामा नआइदिने कारणले पनि त्यो समस्या भएको कि भन्ने छ। यस्तो प्रवृत्तिले चाहिँ त्यस्ता सङ्घ संस्थाहरूलाई चाहिँ घाटा हुन्छ कि नाफा हुन्छ?
एकदमै घाटा हुन्छ। यहाँ समस्या के भयो भने राजनीतिक दलहरूले यी यस्ता खाले अब अरू संस्थाभन्दा पनि खानेपानी जस्तो संस्थामा आफ्नो शक्ति परीक्षण गर्ने ठाउँ बनाउनु हुँदैन थियो, तर बनाइन्छ कोही कोही ठाउँमा। हाम्रै संस्था पनि त्यो समस्याबाट गुज्रिरहेको छ, अन्त पनि त्यो सुनिन्छ। त राजनीतिक दलहरूले यस्ता खानेपानी जस्ता संवेदनशील कुराहरूमा ती शक्ति परीक्षण नगरेर मिलेर हामीले त्यसको उद्देश्य के हो भने उपभोक्तालाई स्वच्छ खानेपानी पुर्याउने हो। त्यो उद्देश्य प्राप्ति गर्नको लागि नलडिकन, शक्ति परीक्षण नगरिकन मिलेर जान सकिने कैयौँ ठाउँहरू हुन्छन्। यसको लागि मैले सम्पूर्ण राजनीतिक दलहरूलाई आगामी दिनमा त्यसो नगर्न हार्दिक अनुरोध गर्छु।
अन्तिममा हामी मार्फत आम उपभोक्ताहरूलाई केही भन्न चाहनुहुन्छ कि?
सम्पूर्ण उपभोक्ताज्यूहरू तपाईँ ढुक्क भएर बस्नुहोला। भोलि चाहिँ साधारण सभा छ, सबै उपस्थित भइदिनु होला। देवदह क्षेत्रको खानेपानीको अवस्था भविष्य राम्रो छ, त्यसको लागि हामी लागि परेकै छौँ। यही भन्न चाहन्छु।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।